सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारले यसपटक यथार्थमा आधारित जनउत्तरदायी र घाटाविहीन बजेट ल्याउने, टुक्रे योजना हावी हुने प्रवृत्तिको अन्त्य गर्ने तयारी। पश्चिम नवलपरासीमा पटक पटक म्याद थप गर्दा समेत हुलाकी सडकको कामले पूर्णता पाएन। सडक जीर्ण हुँदा यात्रु र सडक छेउका स्थानीयलाई समस्या। कञ्चनपुरमा ठेक्का सम्झौता भएको 9 वर्षपछि पुल निर्माणको काम सुरु। नयाँ सम्झौता अनुसार निर्माणको काम आगामी माघमा सक्ने लक्ष्य। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा युक्रेन युद्धमा अस्थायी युद्धविराम घोषणा। युद्धविराम उल्लङ्घन गरे कारवाही गर्ने पुटिनको चेतावनी। र लुम्बिनी कप महिला फुटबल प्रतियोगितामा आज घरेलु टोली बाँके जिल्ला फुटबल सङ्घ पराजित। रौतहट जिल्ला फुटबल सङ्घबाट 3 गोल प्रहार। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले यसपटक यथार्थमा आधारित जनउत्तरदायी र घाटाविहीन बजेट ल्याउने तयारी गरिरहेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यका अनुसार विगतका वर्षहरूमा जस्तो घाटा बजेट नल्याइने र बजेटको आकार पनि अनावश्यक रूपमा नबढाइने भएको छ। आउँदो वर्षको बजेट 30 देखि 33 अर्ब रुपियाँको हाराहारीमा हुनेछ। वास्तविक धरातलमा उभिएर जनताको मन छुने योजना ल्याइने मुख्यमन्त्री आचार्यले बताउनुभयो। उहाँले बजेट निर्माणमा हरेक मन्त्रालयलाई जनतासँग प्रत्यक्ष सरोकार राख्ने योजनाहरू समेट्न निर्देशन दिएको बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले जनतामा निराशा नभई आशा जगाउने खालका योजना ल्याउन जरुरी रहेको भन्दै प्रदेश स्थापना अघिको र हालको अवस्थाका बीच तुलना गर्दै योजना बनाउन थालिएको बताउनुभयो। प्रदेशमा व्यक्तिले माग गरेका योजनाको चाङ लाग्ने, टुक्रे योजना हावी हुने प्रवृत्तिको अन्त्य गर्नुपर्ने आवाज चर्किएको छ। यसै सन्दर्भमा भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालले योजना छनौटमा गम्भीरता अपनाउँदै कार्यान्वयन भएका पुराना योजनाको पहिचान समेत गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जनभावना सम्बोधन गर्दै कामको गति बढाउने गरी बजेट ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालले साना तथा टुक्रे योजना निरुत्साहित गर्न र योजनाहरूको प्राथमिकता क्रममा काम भइरहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशमा एक वर्षमा मात्रै 12,500 भन्दा बढी टुक्रे योजना रहेका छन्। चालु आर्थिक वर्षमा 5 लाखभन्दा कम बजेट भएका 4,392 र 10 लाखभन्दा कम बजेट विनियोजन भएका 8,206 आयोजना रहेका छन्। यस्ता योजनाले कार्यान्वयनमा समस्या ल्याएको भन्दै प्रदेश सरकारले टुक्रे योजना कटौती गर्ने रणनीति लिएको हो। रूपन्देहीको बुटवल स्थित कालिका नगरमा रहेको सनराइज बहुद्देशीय सहकारीका सञ्चालक तथा कर्मचारीहरू कार्यालय बन्द गरेर सम्पर्कविहीन भएका छन्। अध्यक्ष र सञ्चालकहरू रकम हिनामिना गरी फरार भएको भन्दै कर्मचारीहरूले सूचना टाँसेर कार्यालय अनिश्चितकालका लागि बन्द भएको जानकारी गराएका छन्।
आफूले दुःख गरी बचाएको रकम सहकारीले ठगेर भागेपछि बुटवलमा सञ्चालित सनराइज बहुद्देश्य सहकारी संस्था लिमिटेडका बचतकर्ताहरू तनावमा परेका छन्। सहकारीमा पुगेका बचतकर्ता सञ्चालक र कर्मचारीहरूलाई सम्पर्कको प्रयास गरिरहेका छन्, तर कोही पनि सम्पर्कमा नआएको उनीहरू बताउँछन्।
कसैलाई 20,000, कसैको 40,000, कसैको 1 लाख रुपियाँ लिएर आएर 3 महिना 6 महिना, धेरै जसो 6 महिनामा दिनुभएको होइन। अनि यहाँ सबैजनालाई हेर्नुहोस्, उहाँहरूको 6 महिना अवधि पुगेको छ। अनि उहाँहरूको पैसा त्यो सबै लिएर 31 गतेसम्म पैसा लिन गएर अब 1 गते नयाँ वर्ष भयो, 2 गते आउँदा छैन।
बचतकर्ताहरूका अनुसार पछिल्लो समय सहकारीका सञ्चालक तथा कर्मचारीले बढी ब्याज आउने आकर्षक योजना खोलेको बताउँदै मुद्दती बचतका लागि सर्वसाधारणलाई आकर्षित गर्दै आएका थिए। ब्याज धेरै पाउने लोभमा आफ्नो दुःख सुख गरी जम्मा गरेको रकम नदिई सञ्चालक तथा कर्मचारी फरार भएपछि उनीहरू चिन्तित बनेका हुन्।
चैत्र 21 गतेसम्म बजारबाट रकम उठाएको सहकारीले सोही दिन अध्यक्ष फरार रहेकाले समस्या भएको सूचना टाँसेर सहकारी बन्द रहने जानकारी गराएको छ। सूचनामा सहकारीका अध्यक्ष आकाश भट्टराईले आर्थिक अपचलन गरी केही समयदेखि सम्पर्कमा नआएको र अध्यक्षको खोजी जारी रहेकोले सहकारी बन्द गरिएको बताइएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
नवलपरासीमा पटक पटक म्याद थप गर्दा समेत हुलाकी सडकको काम पूरा नहुँदा यात्रु र सडक छेउछाउका स्थानीयलाई समस्या भएको छ। जिल्लामा 3 खण्डमा विभाजन गरेर हुलाकी सडक निर्माणको काम भइरहेको छ। दूरीका हिसाबले लामो नभए पनि ठेकेदारको लापरवाहीका कारण सडक विस्तारको कामले पूर्णता पाउन सकेको छैन। सडक जीर्ण हुँदा आउजाउमा समस्या भएपछि स्थानीय जनप्रतिनिधि समेत आन्दोलित भएका थिए। 3 पटक म्याद थप गर्दा समेत बर्दाघाटको नारायण चोकदेखि पर्यटकीय तथा धार्मिक स्थल त्रिवेणीसम्म जोड्ने 16 किलोमिटर सडकको निर्माण पूरा भएको छैन। 2076 सालको मङ्सिरमा ठेक्का सम्झौता भएको सडक निर्माणको हालसम्म 38% मात्र भौतिक प्रगति भएको छ। 3 पटकसम्म दिएको म्याद गत चैत्र 20 गते सकिएको छ। हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तुका अनुसार ठेक्का तोड्ने प्रक्रिया अब सुरु भएको छ। कार्यालयका इन्जिनियर पवित्रमणि आचार्यले विभागसँगको छलफल अनुसार ठेक्का तोड्नुपर्ने रायसहितको पत्राचार सडक विभागमा पठाइएको जानकारी दिनुभयो। तर विभागले लामो समय भइसक्दा समेत जवाफ पठाएको छैन। प्रतिनिधि सभाको कृषि समितिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सम्पादन भएका कामहरूको अनुगमन गरेको छ। दाङ पुगेको समितिको एक टोलीले किसानसँग छलफल गर्दै कामको अनुगमन गरेको हो। किसानहरूले कृषि औजार वितरण गर्ने गरी नीति तर्जुमा गर्न ध्यानाकर्षण गराएका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालनमा रहेको मकै सुपोर्जन कार्यक्रमको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको टोलीले दाङको देउखुरी क्षेत्रमा अनुगमन गरेको छ। समितिका सभापति विष्णुबहादुर बलायरको नेतृत्वमा रहेको टोलीले मकै सुपोर्जन कार्यक्रम मार्फत किसानहरूले पाएका लाभबारे प्रत्यक्ष जानकारी लिएको हो। देउखुरी क्षेत्रमा मकै सुपोर्जन मार्फत वर्षको 3 पटक मकै खेती हुँदै आएको छ। अनुगमन पश्चात समितिले प्रतिवेदन बुझाउने र धारणा सार्वजनिक गर्नेछ।
सरकारले गरेको चिज तपाईँहरूले पाउनु भएको छ कि छैन, त्यो पाइएको चिजले तपाईँहरूको जीवनमा काम गरेको छ कि छैन, तपाईँको समृद्धि भएको छ कि छैन, तपाईँको हाँसो आएको छ कि छैन, तपाईँ खुसी भएको छ कि छैन, कहीँनिर यसको दुरुपयोग भएको छ कि केही भएको छ कि, अथवा थप तपाईँ अरू चाहिँ के गर्दाखेरि चाहिँ बेटर तपाईँहरूले चाहिँ चाहनुहुन्छ, त्यसमा हामीले सबैले बोलेर समितिले तपाईँहरूको पक्षमा उभिएर अझै चाहिँ हाम्रो समाजको, तपाईँहरूको सहकारीको, यहाँका किसानहरूको प्रगति हुन्छ कि भन्ने हिसाब किताबले हामी यहाँ यो आएका हौँ।
यान्त्रिकरण प्रविधिको प्रयोगका कारण किसानहरू व्यावसायिक बन्दै गएका छन्। अहिले हिउँदे र बसन्ते मकैको खेती विस्तार हुँदै गएको छ भने उत्पादन र उत्पादकत्वमा पनि सुधार आएको किसानहरूको भनाइ छ। पहिला वर्षमा मात्र एकचोटि मकै खेती हुने, गोरु राँगाले हलो जोतेर बिउ छरिने अवस्था रहे पनि अहिले सानो तथा ठुलो ट्र्याक्टर प्रयोग गरेर लाइनमा मकै रोप्ने गरिएको छ। यसले गोडमेल गर्न सजिलो भएको छ र उत्पादन लागत पनि घटेको किसानहरूले बताएका छन्। सतबरिया कृषि सहकारी संस्थाका अध्यक्ष देवमणि चौधरीले यान्त्रिकरणले मकै खेतीमा मात्र होइन धान गहुँ खेतीमा पनि सहजता ल्याउने भएकाले सरकारले यान्त्रिकरणलाई अन्य बालीमा पनि विस्तार गर्नुपर्ने बताउनुभयो।
पहिला चाहिँ मकै बालीलाई मात्र यान्त्रिकरण भइरहेको थियो। अबको आउने दिनमा चाहिँ हाम्रो चाहिँ अरू बालीमा पनि मेसिन औजारहरू उपलब्ध गराइदिनु पर्यो भन्ने माग हो।
सतबरियामा रामपुर 10 वर्णशङ्कर मकैको बिउ उत्पादन पनि सफल देखिएको छ। थोरै क्षेत्रफलबाट सुरु भएको बिउ उत्पादन अहिले 35 बिघा जमिनमा विस्तार भएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा ठेक्का सम्झौता भएको 9 वर्षपछि पुल निर्माणको काम अघि बढेको छ। देखतभुली पर्सिया सडक खण्ड अन्तर्गत दोदा नदीमा सम्झौता भएको 9 वर्षपछि पक्की पुल निर्माण कार्यले गति लिएको हो। 2072मा लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेबीसँग पुल निर्माणका लागि 24 करोड 22 लाख 57 हजारमा ठेक्का सम्झौता भएको थियो। तर पुलका 3वटा पिल्लर निर्माणपछि पाइल टेस्टमा समस्या देखिएपछि काम रोकिएको थियो। अहिले लागत नबढ्ने गरी पुलको डिजाइन रिभ्यू गरेर निर्माण अगाडि बढाइएको सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ। नयाँ सम्झौता अनुसार पुल निर्माणको काम आगामी माघमा सक्नुपर्नेछ, तर निर्माण कम्पनीले असार मसान्तसम्म काम सक्ने गरी तीव्र गतिमा पुल निर्माणको काम अघि बढाएको छ। पुलको हालसम्म 60% काम सम्पन्न भइसकेको पुल निर्माण कम्पनी लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेबीका इन्जिनियर किशोर राज पाण्डेले बताउनु भएको छ। दोदा नदीमा पुल नहुँदा स्थानीयलाई समस्या हुँदै आएको थियो। बर्खायाममा ज्यान जोखिममा राखेर नदी तर्नुपर्ने बाध्यता रहेका स्थानीयहरू पुल निर्माण कार्यले तीव्रता पाएसँगै खुसी भएका छन्। दाङको शान्तिनगर गाउँपालिका साथ दुबी चौरमा 1 करोड 70 लाख बढीको लागतमा गत वर्ष खानेपानी ट्याङ्कीको निर्माण भयो। गाउँमा खानेपानीको समस्या भोग्दै आएका स्थानीयहरू धारामा पानी आउने भन्दै खुसी पनि भए, तर गर्मी सुरु भइसक्दा पनि गाउँमा खानेपानीको समस्या समाधान भएको छैन।
शान्तिनगर गाउँपालिका 7 घुसुराकी शिवकुमारी चौधरीलाई करिब 2 वर्ष पहिला गाउँमै खानेपानीको ठूलो ट्याङ्की बन्न लागेको देख्दा खुसी लागेको थियो। हिउँदको समयमा पानीको समस्या हुने भएकाले पानी ट्याङ्कीबाट घरमा धारा आउने भन्दै अब सहज हुन्छ भन्ने लागेको थियो, तर अहिलेसम्म त्यो खुसी पूरा भएको छैन।
पानी अब यता आउने भनेर टङ्की बनाएको छ, त्यो देखाउने मात्रै हो कि के हो, कति कहिले आउने हो त्यो थाहा छैन।
अर्का स्थानीय चन्द्रवीर चौधरीले पनि गाउँमा खानेपानीको समस्या रहेको भन्दै खानेपानी ट्याङ्की बनेको भए तापनि सञ्चालनमा नआउँदा खाली ट्याङ्की हेरेर बस्नु परेको बताउनुहुन्छ। गर्मी सुरु भएसँगै वर्षेनी खानेपानीको समस्या भोग्ने गरेको अर्की स्थानीय गीता चौधरी बताउनुहुन्छ। अहिले बागधारा ठाउँबाट पानी लिएर खाने गरेको भन्दै उहाँले घरबाट पानी लिन र आउन 1 घण्टा समय लाग्ने बताउनुहुन्छ।
ट्याङ्की बनेको छ, सुचारू भएको छैन के र अब खै कहिले हो के हो थाहै छैन अहिलेसम्म।
यहाँदेखि हिँडेर जानलाई लगभग लाग्छ मेरो आधी घन्टा जति। यसरी नै हो बोकेर खाने। भाँडाकुँडा माझ्ने त अलिअलि त्यहाँको अब कुवाको पानी हुन्छ, खानालाई यहीँ आउनुपर्छ हामी पानी लिनलाई। समस्या एकदम समस्या छ सर।
4.5 लाख लिटर क्षमताको खानेपानी निर्माण भएको ट्याङ्कीले 1200 घरधुरीमा पानीको धारा पुर्याउने लक्ष्य रहे तापनि आर्थिक अभावले काम सुरु नभएको बुढाडाबर घुसुरा कोइराली डाँडा खानेपानी समितिका अध्यक्ष प्रकाश डाँगी बताउनुहुन्छ। यसका लागि आफूहरूले पहल गर्दै आइरहेको भए तापनि आश्वासन मात्र पाउने गरेको उहाँको भनाइ छ।
प्रदेशमा पहल गरेका छौँ, माथि केन्द्रमा पनि पहल गरेका छौँ। आश्वासन मात्रै आएको छ, अब खै बजेट आउने हो के गर्छ।
शान्तिनगर गाउँपालिकाको यो वडा सुगम क्षेत्रका रूपमा मानिन्छ, तर स्थानीयहरूलाई एक गाग्री पानी ल्याउन निकै समस्या परेको छ। त्यसैले चाँडोभन्दा चाँडो खानेपानी सञ्चालनमा ल्याउन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हिमाली जिल्ला हुम्लामा हवाई यात्रुलाई टिकट पाउन शास्ति भएको छ। नेपालगञ्जबाट उडान संख्या कम हुँदै जाँदा हाल जिल्लाबाट बाहिरिने यात्रुलाई टिकट पाउन शास्ति खेप्नु परिरहेको हो। गत शुक्रबार नै सिमकोटबाट नेपालगञ्ज झर्ने तयारी भएको भए पनि टिकट पाउन नसकिएको स्थानीय सुरेश परियारले बताउनुभयो। उहाँले पैदल मार्गबाट कर्णाली करिडोरको हुम्ला खण्डको बोक्सेगौडा, भिगौडा र याङचुकुनामा सेनाले सडकको स्तरोन्नति गर्ने कामले सडक बन्द भएको र नियमित उडान हुन छोडेपछि हवाई यात्रु समस्यामा परेको बताउनु भएको छ। यद्यपि निर्माण भइरहेको खण्डमा आजदेखि 4 दिनसम्म सडक खुला गर्ने नेपाली सेनाले आज केही बेर अघि विज्ञप्ति मार्फत जनाएको छ। हवाई टिकट पाउन कठिन भएपछि धेरै यात्रुले आफ्नो यात्रा रद्द गरेको र कतिपय लोकसेवा आयोग लगायतका परीक्षार्थीले परीक्षा दिन नपाएको अवस्था छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सिमकोटका प्रमुख महेन्द्र बहादुर सिंहले हप्तामा 3 देखि 4 उडान हुन थालेपछि सिमकोटबाट बाहिरिने यात्रु मर्कामा परेको बताउनुभयो। दैनिक 3 उडान यात्रु हवाई यात्रा गर्ने भए पनि हप्तामा सीमित उडान हुन थालेपछि यात्रुलाई टिकट पाउन शास्ति खेप्नु परेको उहाँको भनाइ छ। यात्रुलाई यति बेला हवाई मार्गको विकल्प नभएको समिट एयर हुम्लाका इन्चार्ज गोविन्द लामाले बताउनुभयो। 30औं वन्यजन्तु सप्ताहको अवसरमा बर्दिया राष्ट्रिय निकुञ्जले वन्यजन्तु पीडित परिवारसँग अन्तर्क्रिया गरेको छ। पीडित परिवारहरूले सरकारले वन्यजन्तु पीडितलाई दिनुपर्ने सेवा सुविधा दिन नसकेको बताएका छन्। निकुञ्ज पीडित एकल महिलाहरूले महँगी बढ्दै गएको भन्दै जीविकोपार्जनमा समस्या भएको सुनाएका छन्। छोराछोरीलाई लेखपढ गराउनका साथै बेरोजगारी समस्या बढ्दै गएको हुँदा रोजगार सिर्जना गर्नुपर्ने वन्यजन्तु पीडितहरूको भनाइ छ। वन्यजन्तुबाट घाइते भएकाहरूलाई थप उपचारका लागि समस्या भइरहेको समेत पीडित परिवारले बताएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख सरोजमणि पौडेलले सरकारले तोके अनुसारको सेवा सुविधा वन्यजन्तु पीडितलाई दिइरहेको बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषले वन्यजन्तु पीडित महिला र घाइतेहरूलाई मासिक 1500 रुपियाँ भत्ता दिने गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हिउँदे आगन्तुक चराले सिमसार छोडेका बेला वनजङ्गल र घर आसपासमा बर्खे आगन्तुक चराहरूको चहल पहल बढ्न थालेको छ। बच्चा कोरल्न र हुर्काउनका लागि विभिन्न प्रजातिका चरा नेपाल आएपछि कैलालीसहित विभिन्न जिल्लाहरूमा बर्खे आगन्तुक चराहरूको चहल पहल बढेको हो। पछिल्लो केही दिनदेखि देखा परिरहेको स्वर्गचरी लगायतका गर्मी आगन्तुक चराले गुण बनाइसकेको संरक्षणकर्मी देवेन्द्र महतोले बताउनुभयो। स्वर्गचरीले घरै नजिक गुण बनाएर त्यसमा बस्न थालेको उहाँले उल्लेख गर्नुभएको छ। दक्षिणतिरबाट नेपाल आउने बर्खे आगन्तुक चरामध्ये निकै आकर्षक स्वर्गचरीले गाउँघर क्षेत्रमै पनि बच्चा कोरल्ने र हुर्काउने गरेको चराविदहरूले बताएका छन्। बर्खे आगन्तुक चरा स्वर्गचरीले घर नजिक बाँस, बकाइनो, आँप लगायतमा गुण लगाएर बच्चा कोरल्ने गरेको पाइएको वाइल्ड लाइफ फोटोग्राफर कुलराज चौधरीले बताउनुभयो। अब आर्थिक समाचार। लगातार 3 कारोबार दिन बढेको सेयर बजार आज भने घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 16.68 अङ्कले घटेर 2706.04 बिन्दुमा झरेको हो। आज नयाँ वर्षपछि सेयर बजार पहिलो पटक घटेको हो। आज उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स, होटल, जलविद्युत र अन्य समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज हिमालयन पावर पार्टनर र बलेफी हाइड्रो कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार पनि घट्यो। गएको बिहिबार 10 अर्ब 79 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीका 2 करोड 13 लाख कित्ता सेयर 8 अर्ब 43 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगितामा आज घरेलु टोली बाँके जिल्ला फुटबल सङ्घ पराजित भएको छ। नेपालगञ्ज रङ्गशालामा रौतहट जिल्ला फुटबल सङ्घसँग भएको प्रतिस्पर्धामा बाँके जिल्ला फुटबल सङ्घ 3-0 गोल अन्तरले पराजित भएको हो। आजबाट समूह बीका खेलहरू सुरु भएका छन्। समूह बीमा भोलि नेपाल सशस्त्र प्रहरी बल र कर्णाली प्रदेश बीच खेल हुने आयोजक सदस्य गोविन्द पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार आज बाँकेको खेल भएकाले दर्शकको उल्लेख्य सहभागिता रह्यो। जिल्लामा लामो समयपछि प्रतियोगिता भएकाले बाँकेका खेलाडीहरूमा उत्साह थपिएको छ। प्रतियोगिताको विजेता समूहले 5,55,555 रुपियाँ र उपविजेता समूहले 2,50,000 प्राप्त गर्नेछन्। खेल हेर्नका लागि VIP प्याराफिट र नर्मल प्याराफिट अनुसारको टिकटको व्यवस्था गरिएको छ। प्रतियोगिता 9 गतेबाट सेमिफाइनलका खेलहरू सुरु हुनेछन् भने 12 गते फाइनल खेल हुनेछ। अब मौसम समाचार। हाल देशमा मुख्यतया स्थानीय तथा पश्चिमी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै बिहान आसपासमा रहेको न्यून चापीय रेखाको पनि प्रभाव रहेको विभागले जनायो। आज राति कोशी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशका भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारले यसपटक यथार्थमा आधारित जनउत्तरदायी र घाटाविहीन बजेट ल्याउने, टुक्रे योजना हावी हुने प्रवृत्तिको अन्त्य गर्ने तयारी। पश्चिम नवलपरासीमा पटक पटक म्याद थप गर्दा समेत हुलाकी सडकको कामले पूर्णता पाएन। सडक जीर्ण हुँदा यात्रु र सडक छेउका स्थानीयलाई समस्या। कञ्चनपुरमा ठेक्का सम्झौता भएको 9 वर्षपछि पुल निर्माणको काम सुरु। नयाँ सम्झौता अनुसार निर्माणको काम आगामी माघमा सक्ने लक्ष्य। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा युक्रेन युद्धमा अस्थायी युद्धविरामको घोषणा। युद्धविराम उल्लङ्घन गरे कारवाही गर्ने पुटिनको चेतावनी। र लुम्बिनी कप महिला फुटबल प्रतियोगितामा आज घरेलु टोली बाँके जिल्ला फुटबल सङ्घ पराजित। रौतहट जिल्ला फुटबल सङ्घबाट 3 गोल प्रहार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।